संयोगवश वा दुर्भाग्यवश घट्यो। यसको न्यायिक कानुनी रूपबाट छानबिन होला, हुन्छ। यो विषय यो रह्यो। तर म के अनुरोध गर्छु भने हामीले समाज रूपान्तरण गर्नुपर्छ, बनाउनुपर्छ। अब एउटा घटना घट्यो भनेर अरू घटना पनि घट्न दिनु हुँदैन। अब यसको कानुनी निकास होला, हुन्छ। र भविष्यमा यस किसिमका घटना हुन नदिनको लागि हामीले सबै पक्षबाट आवश्यक समन्वय सहकार्य गर्नुपर्छ। त्यसमा सञ्चार क्षेत्रको पनि साथ सहयोग रहिआएको छ, रहला, रहनेछ। र जनकपुरलाई, जनकपुर धामलाई, धनुषालाई एउटा शान्तिपूर्ण जिल्ला हो भनेर चिनाउनको लागि सबै पक्षलाई, म सञ्चारकर्मीहरू पनि हुनुभएको हुनाले तपाईँहरू सञ्चार क्षेत्रको मात्रै होइन, सबैलाई संयमित रहन, एकले अर्को पक्षलाई आक्रोश वा आवेशमा आएर जथाभावी नभन्न, मैले यहाँहरूलाई भनेको होइन, सबैलाई भनेको हो, नगर्न र सञ्चार क्षेत्रले सदा झैँ सही सूचना प्रवाह गरेर जिल्लावासीहरूलाई एउटा सुरक्षित जिल्ला तुल्याउने काममा सुरक्षा निकायहरूले गर्ने कामको अतिरिक्त आफ्नो तर्फबाट सहयोग पुर्याउन पनि म अनुरोध गर्छु। यो ज्ञापन पत्र प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिल्ला प्रशासन कार्यालय मार्फत यहाँहरूले दिनुभएको छ। यो अहिले केही बेरमा सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसमा, कार्यालयमा यो पुग्नेछ। र बाँकी कामहरूको सन्दर्भमा अत्यन्त संवेदनशीलताका साथ, सुझबुझका साथ अगाडि बढ्न र विरोधका कार्यक्रमहरू पनि पत्रकार वा सञ्चारकर्मी क्षेत्रबाट मात्रै होइन, नगरपालिका क्षेत्रबाट, अन्य क्षेत्रबाट पनि एकदमै संयमतापूर्वक राख्न मैले अनुरोध गर्दछु। र भविष्यमा फेरि मेलमिलाप भयो वा एउटा राम्रो ढङ्गले हामी अगाडि बढ्दैछौँ भन्ने सबै क्षेत्रको, नगरपालिका र सञ्चार क्षेत्रको मात्रै होइन, सबै क्षेत्रमा एउटा राम्रो सन्देश पुर्याउनको लागि हामी सबैको सहयोग रहला, रहनेछ र तपाईँहरूको सहयोग पनि यसमा रहोस् भन्न म अनुरोध गर्छु।